प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष पहलमा निजी मेडिकल कलेजका लागि एमबीबीएस र बीडीएस सिटमा ठूलो वृद्धि भएको पाइएको छ, तर सरकारी मेडिकल शिक्षण संस्थानहरूका कोटा भने यथावत छन्। यसरी निजीहरूको थैली तर्साएर सरकारी सुधार योजनामा ठाडो प्रहार गरिएको मात्रै होइन, 3 महिना अघि बनेको शिक्षा सचिवको नेतृत्वको कार्यदलको प्रतिवेदन समेत च्यातेर फालिएको अवस्था हो। बिहिबार ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 21औं बैठकले निजी मेडिकल कलेजको स्वार्थ अनुसार 1359 सिट थप्ने निर्णय गर्यो। एमबीबीएसमा मात्रै 495 र बीडीएस तर्फ 50 सिट बढाइँदा अब निजी मेडिकल कलेजमा एमबीबीएस सिट 2000 नागेको छ। Nepalgunj, Biratnagar, Chitwan, Nobel, Universal, Kathmandu Nepal medical कलेजको सिट 100बाट 130 पुर्याइएको छ। मणिपाल गण्डकी किड्सलाई 20 सिट थपेर 120 बनाइएको छ। देवदहलाई 90, जानकी र बीएनसीलाई 130, पिपल्स र कान्तिपुर डेन्टल कलेजको बीडीएस 60-60मा पुर्याइएको छ। कतिपय कलेज मापदण्ड नपुग्ने अवस्थामै छन्, तर आयोगले आँखा चिम्लिएर सिट सङ्ख्या बढाएको छ। सरकारीमा ठाउँ छ तर कोटा कम, तर निजी क्षेत्रमा ठाउँ छैन, कोटा बढाइएको छ। यो चलखेल हो। निजीलाई सिट थप्दा सरकारीलाई नथप्नु गरिब विद्यार्थी र छात्रवृत्तिमै पढ्नेहरूको पहुँचमाथि अन्यल हो। डाक्टर गोविन्द केसीले पनि 3 दिन अघि नै सिट र शुल्क वृद्धि नगर्न चेतावनी दिँदै सत्याग्रहको घोषणा गरेका थिए। शिक्षाविद विद्यानाथ कोइरालाले यसलाई निजी कलेजलाई पैसा कमाउने खुल्ला छुट भनेर आलोचना समेत गरेका छन्। सिट बढाउने ओलीको चाहना। निजी मेडिकल कलेजमा सिट बढाइँदा प्रश्न कम उठोस् भनेर प्रधानमन्त्री ओलीले प्रक्रियागत काम गरेका थिए। यसै अनुसार ओलीले आफ्नै अध्यक्षतामा 3 वैशाखमा चिकित्सा शिक्षा आयोगको 18औं बैठक राखेर एमबीबीएस र बीडीएस तहमा सिट र शुल्क संरचना पुनरावलोकन गर्न भन्दै 11 सदस्यीय कार्यदल गठन गरेका थिए। यहीँबाट निजी कलेजलाई कोटा थप्ने आधार बनाउने काम सुरु भएको थियो। त्यति बेला मेडिकल कलेजलाई एमबीबीएस र बीडीएस तहमा 500को हाराहारीमा कोटा थप्ने छलफल समेत भएको थियो। ओलीले शिक्षा मन्त्रालयका सचिव दीपक काफ्लेको संयोजकत्वमा निजी मेडिकल कलेज सञ्चालकहरू समेत सम्मिलित कार्यदललाई सुझाव प्रतिवेदन पेश गर्न 10 दिनको समय सीमा दिएका थिए। शिक्षा सचिव काफ्ले संयोजक रहेको कार्यदलमा स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा, त्रिवी चिकित्सा शिक्षा शास्त्र संकायका डिन डाक्टर मोहन शर्मा, काठमाडौँ विश्वविद्यालय चिकित्सा शास्त्र संकायका डिन डाक्टर मनोज हुमागाई, विज्ञहरू doctor Bhagwan Koirala, doctor Ramesh Kant Adhikari, doctor Divya Singh Shah, doctor Mangal Rawal, Nepal medical कलेजका अध्यक्ष डाक्टर अनिल कार्की र association of private medical and dental कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की सदस्य थिए। स्रोतका अनुसार कार्यदल गठन गर्ने बेलामा देशभर रहेका 19 मेडिकल कलेजलाई औसत 25 कोटा थप्ने गरी प्रतिवेदन तयार पार्न प्रधानमन्त्री ओलीले निर्देशन समेत दिएका थिए। सिट संख्या वृद्धि गर्नकै लागि प्रधानमन्त्री ओलीले समिति गठन गरेर अध्ययन प्रतिवेदन तयार पार्न लगाएको स्रोतले बताएको छ। ओलीकै इसारा अनुसार सो समितिले प्रतिवेदन तयार पारेको थियो। बिहिबारको बैठकमा निजी कलेजलाई सिट थप्ने निर्णय गर्दा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सरकारीमा सिट वृद्धि गर्दा आर्थिक भार पर्ने तर्क समेत गरेका छन्। सरकारीमा पनि सिट संख्या थप्नुपर्ने कतिपयको भनाइ थियो, तर बैठकमा यसबारे प्रधानमन्त्रीले धेरै बोलेनन्, आर्थिक भार पर्छ मात्रै भने बैठकमा सहभागी एक पदाधिकारीले बताएका छन्। चिकित्सा शिक्षा आयोगको बिहिबारको बैठकमा निजी कलेजको सिट संख्या थप्दा केही सहभागीले सरकारीमा पनि थप्नुपर्ने प्रस्ताव गरेका थिए, तर प्रधानमन्त्री ओलीले सरकारी कलेजमा थप्दा ढुकुटीमा आर्थिक भार पर्ने तर्क गरे। पछि स्रोत निर्धारण गरेर बढाउन सकिने उनको तर्क थियो। सरकारीमा पनि सिट संख्या थप्नुपर्ने थियो, तर बैठकमा यसबारेमा प्रधानमन्त्री ओलीले चासो देखाएनन्, बरु आर्थिक भार थपिन्छ भनेर निजीको सिट सङ्ख्या थपेर मेडिकल शिक्षालाई व्यापारीकरण गर्ने कार्य भएको भनेर प्रधानमन्त्रीको कदमको पछिल्लो समय आलोचना भइरहेको छ। यस निर्णयले मेडिकल शिक्षा महँगो, कम गुणस्तरीय र निजीकरणमुखी बन्ने खतरा बढेको छ। सरकारी मेडिकल शिक्षा यथावत राख्दै निजीलाई पोस्ने ओलीको यो कदम चिकित्सा शिक्षा सुधार आन्दोलनमाथिको ठाडो हमला साबित भएको छ।